होइन, त्योभन्दा पनि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ होइन। Thank you for the compliment. अरू चिज त thank you for your kind words. अनि त्यही नै हो, सबैजनाले एप्रिसिएट गरेर राख्नु भएको छ, राम्रो कुरा हो। Thank you so much.
तपाईँलाई पनि लाग्यो कि लागेन मेरो चाहिँ दिव्यासँग चाहिँ जोडी सुहाउँदो रहेछ भनेर?
अब आज हाम्रो चलचित्र पिताम्बरको पहिलो गीत म त फ्यान भएँ यार हजुरहरूको अगाडि प्रेजेन्ट गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। यो हामीले धेरै नै मेहनत गरेर बनाएको गीत हो। तिहारको बेला थियो, सबै कास्ट एन्ड क्रु आफ्नो फ्यामिलीबाट टाढा भएको थियौँ, तर हामीलाई कृष्णा दिदी अनि हाम्रो टिमले चाहिँ कहिले पनि त्यस्तो महसुस हुन दिनु भएन। हामीले आफ्नो कामलाई पहिलो प्राथमिकता दिएर यो 4-5 रातभरि सुटिङ गरेर होइन, सो यो सङ क्रिएट गरेको छौँ। सो आशा गर्दछु कि हाम्रो दर्शकहरूले एप्रिसिएट गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ। धन्यवाद।
हगि यो सुन्दा सबैभन्दा बढी को खुसी हुनुहुन्छ थाहा छ? दिलिप रायमाझी। दिलीपजी, तपाईँलाई मिस गरिरहेको छौँ अहिले।
अहिले त म खुसी हुन्छु उसको मम्मी जस्तो दिलीप दाइ कहाँ
त्यो पक्का पक्का पक्का। मम्मी जस्तै हो अरे उहाँ।
अलिक।
ओ हो हो हो, यसमा उ नगरौँ, सम्मान हो यो हुटिङ। गुड। सौगातको छेउमा उभिँदा पनि आनन्द आउँछ क्या है। ल ल ल, यहाँ अब जर्नलिस्ट डिमान्ड, मिडिया डिमान्ड भयो। सौगात बिचमा रे, बिचमा रे सौगात। ओके, अबका लागि अर्को मलाई मनपर्ने मान्छे क्या? ओके ओके, अबका लागि ह्यान्डसम, भर्सटाइल, के के भन्ने अब प्रदीपलाई? जताततै चर्चा छ त अहिले प्रदिप खड्काको छ, छ कि छैन? अझ बढी सफलता मिलोस्, खुसी मिलोस् भनेर प्रदीपलाई जोरदार ताली बजाइदिनुहोस् त। ओके, सबै मेरो भाइहरू हेर्नुहोस् त क्या खतरा खतरा। अबका लागि Pradeep Khadka.
Thank you so much. आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलिकति सजिलो भएको छैन। एउटै चिज, पिताम्बर एकदम पावरफुल त देखिएको छ। सौगात दाइले सेटमा अर्को एउटा चिज भनेको भनेको गर्नुहुन्थ्यो, पिताम्बरी देवी भन्नुहुन्थ्यो। पिताम्बर भन्दा नि पावरफुल पिताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन, थट, पुरु दाईलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि, डे वानदेखि पुरु दाई, कृष्णा हो मैले देखेको दुईजना अनवरत रूपमा सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो, त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष 4 सेड्युल, 5 सेड्युल, 3टा क्यामेरा, 3टा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अनुहार मलाई थाहा छ सबभन्दा धेरै, हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट र त्यसमा अझ आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कालाचरण, गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नुभएको छ। अबको पार्ट भनेको तपाईँहरूको, मिडियाको, अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्समा पुऱ्याउने चिजमा अझै होस्टेमा आइसै मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्रै होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much. होइन, म त सकेसम्म बजेटमै बनोस् फिल्म भन्छु, तर होइन, यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिको चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड लिने, फिल्मलाई एकदम माया गर्ने, बिजनेस ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदी भाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो।
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ। दिव्याजी के भन्नुहुन्छ तपाईँ? तपाईँको विकल्प नभएको अहिले?
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much. त्यही नै भन्न चाहन्छु, के भन्ने त्यसलाई म।
एकचोटि यो गीत गाइदिनु न, म त लिरिक्स बुझिनँ त्यहाँनिर।
ला।
भिजुअल एकदम रिस्क छ है, यो अडियो के भयो के भयो, यहाँ हलको समस्या हो कि के हो अलिकति?
एसएसजीको गीतको प्याटर्नै त्यही हो, काले केटा नि बुझेको थिएन।
धन्यवाद। यो चाहिँ विशेष गरी स्टेरियोमा मिक्स हुन्छ हाम्रो युट्युबको लागि। यहाँ चाहिँ हलमा आउँदाखेरि 7.1 त्यस्तै के हुन्छ, त्यो गर्दाखेरि यो स्टेरियो फाइललाई त्यसको विभिन्न च्यानलमा गर्दाखेरि केही फेजिङ इस्युहरू पनि आउँछ, त्यसले गर्दाखेरि पनि अलिकति हजुरले डर महसुस गर्नुभएको हुनसक्छ। युट्युबमा हेर्नुभयो भने यो बुझिन्छ।
गाइदिनु एकचोटि सुनौ क्या।
अब मैले धेरै पटक गाइरहेको हुनाले, सुनिरहेको हुनाले अब फेरि गाउन भन्नुभयो। म हाइलाइट मात्रै गाउँछु। म त फ्यान भए यार, बाँकी चाहिँ हेर्नु होला युट्युबमा। यही क्युरियोसिटीले पनि हेर्नुभयो भने दुई चार भ्युज बढ्छ। धन्यवाद।
एउटा स्थायी त गाइदिनु पर्यो।
अनमोल र आर्यन सिग्देल, गौरी मल्ल। ल हेर्नुहोस् त, तीनवटा फिल्मको कलाकार एउटै फिल्ममा, लगभग 3-4वटा फिल्मको कलाकार। यस हिसाबमा पनि भने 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 सके। हेर्नुहोस् त, धेरै धेरै धन्यवाद। Thank you so much. आफ्नो सिटमा गएर बस्नु होला। Thank you. अबलाई म त फ्यान भएँ यार, हेरौँ र सुनौ पनि ताली उहाँहरूका लागि। मैले उहाँहरूलाई बोलाइसके पछाडि अब एकैचोटि म कलाकारतर्फ लागेँ। हुन्छ? कस्तो राम्रो सपोर्ट हो, यसरी हुन्छ भनिदिनुहोस्। 2जना, 4जना, 6जना, 7जना। अब यहाँ 7जना हुनुहुन्छ, बोलाउनु पर्यो कतिजना? 5जना। धेरै शुभकामना यो जोडीलाई, अझ बढी सफल रहोस् यो जोडी र साँच्चीकै सुन्दर छ यो जोडी। र दिव्याको फिल्मी करियर पुरो राम्रो सुन्दर ढङ्गबाट अगाडि बढेको छ। शुभकामना। मेरो साथी सुपरस्टार दिलिप रायमाझीको छोरी पो हो त, चान्चुने मान्छे हो। बुबाको पनि इज्जत राख्नुपर्छ है। गुड, राखिसक्नु भएको छ होइन त? ठिक छ। अबका लागि खतरा मान्छे, मलाई क्या मनपर्छ भने गजब अभिनय गर्ने क्या, अभिनयकै लागि जन्म्या सौगात मल्ल। आउनुहोस् सौगातजी, सम्मान हो यो भुटिङ। गुड। सौगातको छेउमा उभिँदा पनि आनन्द आउँछ क्या है। ल ल ल, यहाँ अब जर्नलिस्ट डिमान्ड, मिडिया डिमान्ड भयो। सौगात बिचमा रे, बिचमा रे सौगात। ओके, अबका लागि अर्को मलाई मनपर्ने मान्छे, क्या ह्यान्डसम क्या है, क्या फिटनेस हेर्नुहोस् त। नेपालमा यति मात्र मैले भने भने 3 करोड नेपालीले एउटै नाम भन्छ, त्यो भनेको ह्यान्डसम हो अनुप विक्रम शाही। आउनुहोस्। कलाकार लिनु भनेर कसले भनेको थियो? स्टेजमा अट्ने गरी लिनु पर्दैन थियो। अब 5वटा स्टेज बनाउनुहोस् यस्तो खालको। ओके, यता जाउँ अनुप मेरो भाइ। यो भाइको छेउमा उभिँदा यो दाइ कतिको ह्यान्डसम देखिन्छ कि उस्तै हो? ए सुषमा, शत्रु खोज्न कहीँ जानु नपर्ने रहेछ, तिमीहरूलाई भेट्यो हुने रहेछ मैले, आफ्नै भाइ बहिनीहरू। अनुप, ओके, अबका लागि अब यिनीहरूले अलि पछाडि मलाई के भन्छन् थाहा छ? दाइ तपाईँ चाहिँ स्टेजबाट तल झरेर यताबाट बोल्नुहोस् न भनेर। म जान्छु, मैले बुझिसकेँ सबैको कुरा। अबका लागि अर्को खतरा मान्छे, तर मेरो जागिर खान नखोज्ने, दाईको जागिरमा बरु यसो रमाउने हो, शौकिन हो र अभिनय नै गर्ने। आहा, कस्तो सुन्दर मान्छे। हाइट हेर्नुहोस् त, जति हाइट छ त्यति हाइट अनुसारको सफलता मिलोस् मेरो भाइलाई। मान्छे हो दिव्य देव पन्त। आउनुहोस्। अब जय होस् है हजुर, जय होस्, सबैको जय होस्। अब म के गरौँ? अब सबैलाई बोल्न दिएँ भने मलाई लाग्छ 2 घन्टा त त्यसै जान्छ। हामीसँग समय भनेको अब 15 देखि 20 मिनट छ अरे। के गरौँ? माइकलाई के गरौँ?
तपाईँ बोल्नु
मै मात्र कहाँ बोल्ने? जति मेरा लागि पेमेन्ट थियो सक्यो। अब यतातिर यो माइक म ह्यान्डओभर गर्छु। कसको? ए घरबाटै तयारी साथ आउनु भएको छ। थाहा पाइयो, थाहा पाइयो, थाहा पाइयो। यो पनि राम्रो हो, यो पनि राम्रो हो। अब म यसो गरेँ ल, यतातिर जाउँ।
अब यस्तो छोटो बोल्ने कम्पिटिसन आज हुँदैछ यहाँ। यस्तो छोटो बोल्ने सबैभन्दा सर्टेस्ट स्पिच जसले दिन्छ उहाँलाई पुरस्कार। पुरस्कार के हो भन्दा पिताम्बरको 5वटा टिकट।
विषयमा भन्न चाहन्छु। उहाँ चाहिँ लेडी डिरेक्टर नभइकन म लेडी टाइगर भन्न चाहन्छु, किनकि यो गीतको दौरानमा किनकि यो सेटकोमा एकदमै हामीलाई तनाव तनाव थियो, किनकि यो एउटा सेटबाट धोका पाएर अर्को सेट लगाउनु परेको थियो। त्यसमा पनि हामीले सुटिङको टाइम आज बेलुका छ भने अहिले 3-4 बजीसम्म पनि कम्प्लिट भएको थिएन। अनि त्यो बेलामा उहाँको टाइगरपन मैले देखाएको थिएँ, म अगाडि थिएँ। यति साह्रोसँग रिसाउनु भएको थियो कि म के सोध्थेँ भने म भइदिए भए चाहिँ बरु मेरो करोडौँ पैसा खाए पनि म त्यसरी बोल्न सक्दिनँ थिएँ। उहाँ यसरी बोल्नुभयो कि म हेरेको हेरेँ भने ओहो ल यति डिरेक्टरमा यति खुबी हुनुपर्छ, यति हुनुपर्छ जस्तो लाग्यो मलाई। त्यसको लागि हजुरलाई एकदमै सेल्युट भन्न चाहन्छु। त्यो तारिफ पनि थियो होइन, किनकि एउटा लेडी भइसके पछाडि त्यतिको नभइकन सबैले हेर्ने पनि हुन्छ नि त, सायद त्यही कारणले सेट हामीले कम्प्लिट नदिएको हुनसक्छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो ठ्याक्कै तिहारको 2-3 दिन अगाडि सुटिङ थियो। हामी टिकाको दिन, लक्ष्मी पूजाको दिनमा पनि हामी सुटिङमै थियौँ। र यसमा म के भन्न चाहन्छु, मेरो डान्सर भाइ बहिनीहरूलाई पनि म thank you भन्न चाहन्छु, किनकि उहाँहरूले लक्ष्मी पूजाको दिन पनि सुटिङ गरेर टिकाको दिन मात्रै आउनुभएको थियो। र अर्को कुरा के पनि छ भने म 10 दिनसम्म यही सेटमा थिएँ होइन, मेरो सुटिङको उसमा सेट बनाउनको लागि अलिकति उ पनि थिएँ।
सेट बनाउनको लागि।
र म पुरुजीलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई धेरै सपोर्ट पनि दियो। ल है मास्टरजी, मेरो फाइट यसरी भएको छ, तपाईँले गानाको लागि केही टेन्सन लिनु पर्दैन, ड्रेसको विषयमा लिनु पर्दैन, प्रप्सको विषयमा लिनु पर्दैन भनेर जुन सपोर्ट गरिदिनु भएको थियो त्यसको लागि पुरुजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो विशालजीलाई जुन यो खर्चको लागि यतिसम्मको जुन मैले भनेको भन्दा राम्रो तरिकाले होइन दाइ तपाईँले यसरी गर्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भनेर जुन सपोर्ट गरिदिनु भयो विशालजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो दाजुबहिनीको जोडी चाहिँ योभन्दा माथि जाओस्, ए दिदीभाइको सरी, ए ल यो चाहिँ सधैँ यस्तै रहिरहोस् भन्न चाहन्छु। यति नै नाच्ने दिव्याजीलाई पनि म धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु, किनकि दिलीप दाईको नाम राखिदिनु भएको छ हजुरले।
अनि नाच्ने हिरो हिरोइनलाई पनि thank you भन्नु न।
अनि किनकि सुटिङ सेटमा हामीले 20-22 दिन त उहाँले सुटिङमै त्यो सुटिङमै डान्स प्र्याक्टिस थियो, किनकि त्यो बेलामा सुटिङ गर्दै आउँदै डान्स रिहर्सल गर्ने भनेको किनकि बडी एकदम थाकेको हुन्थ्यो, त्यो पनि 2-3 घन्टा डान्स प्र्याक्टिसलाई टाइम दिनुभएकोमा बधाई भन्न चाहन्छु।
दाइको त लम्बाइ रहेछ।
प्रदीपजीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु, राम्रो नाचिदिनु भएको छ। एन्टायर टिमलाई बधाई भन्न चाहन्छु। यो गीतलाई मेरो पहिला गीत जस्तै माया गरिदिनु हुन विनम्र अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद।
पत्रकार साथीहरू सबैजना आइदिनु भयो, कलाकार साथीहरू पनि आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो। यो गीत आफैमा एउटा इतिहास लामो बोकेको छ होइन। धेरै कष्टको साथ मेरो दिदीले यो गीतलाई यहाँसम्म लिएर आयो। अब इन्डियाबाट हामीले आउटसोर्स गरेको टिम, टेक्निसियनहरू, सामानहरू, प्रप्सहरू सबै कुरा। त्यतिखेर पनि धेरै च्यालेन्जेसहरू हुँदो रहेछ भन्ने कुरा मैले पनि पर्सनली फेस गरेँ होइन। अब हामी दिदी भाइ नै लागि पर्दा, इन्टायर हामी सबै टिम लागि पर्दा त्यति च्यालेन्जेस भयो भनेपछि एउटा राम्रो एक्सपिरियन्स के भयो भने आँटेर गऱ्यो भने इन्डस्ट्रीमा जे पनि गर्न सकिँदो रहेछ भन्ने कुरा हो। अब यो गीत के हुन्छ भोलि दर्शकको हातमा छ, तर मेरो लागि चाहिँ यो गीत सुपरहिट भइसक्यो। Thank you so much, त्यही भन्न चाहन्छु।
Thank you विशालजीलाई धन्यवाद। अब सबैले छोटो छोटो बोल्ने एक्सपिरियन्स छ।
Mic test, mic test. I speak English, sorry. Okay, I speak a little bit. I don't understand Hindi, I don't understand, I don't speak Nepali also.
जो सम्मान और प्यार आप लोगों ने दिया है, this is the first time for me in Kathmandu I've come. So I've been in the industry for the last 37 years and working for a Nepali film, it's been, I think, this 2024 and now the second film. This is my second film for Nepali, but I've worked for all regional languages in India, Telugu, Tamil, Malayalam, Hindi, Marathi, Orissa, Bengali, even Sri Lankan. So it is nice. I'm really very happy to be part of the Nepali film industry. And as Casey mentioned, this I've come across many times, what a female can do. So the moment I interacted with Krisha,
I hope you can bear with me. Krisha ma'am told me to speak slowly so that everyone will understand. I'll try my very best, okay? First of all, I want to thank my producer, Vishalji, and director, Krisha ma'am. Just I tell you, take 2 minutes to explain what happened. So when they approached me to do background score, I was very, very curious to find out. It's like female director, and then they were saying that it's like an action director and everything. Like when she was talking to me, I felt that she was very sure of what she wanted. So that was like I was very what do you call, like convinced to do the entire project. And also the gift, the Proper respect and appreciation for talented individual. That's very important, which I feel. And they treat artist, crew, technician, everyone similar, all same. Everything is same. So when they told me that we're going to score, we need to do something big and great and whatever. So I was convinced, yes, of course, we're going to do something great. And I feel I want to put it on this platform to tell that Vishalji and Krisha ma'am will bring Nepali cinema to the next level, I believe so. Because I've conversed with them all throughout the movie and off cinema also we talk. So I believe that I want to be part of that travel with them also. And I can assure that I can give my very best of what I can do to this film. At the same time, my birthday is on 26th February, but feels like it's today for me. So I really appreciate this entire moment and Jai Nepali cinema.
Thank you. Thank you Kalacharan sir. Jai Nepali cinema. अब यो जय नेपाली सिनेमा भन्ने कुरा साउथमा पनि आउने भयो, बलिउडमा पनि आउने भयो। जय नेपाली सिनेमा, जय Pitambar. Thank you sir. अब गीता म्यामका कुरा सुनौ। Please share one experience Gita ma'am.
In Hindi, yeah? Hindi everyone understand.
Good evening all. Namaste to all. I think I can speak in Hindi. See, thank you so much. बहुत बहुत शुक्रिया जो सम्मान और प्यार आप लोगों ने दिया है। This is the first time for me in Kathmandu I've come. So I've been in the industry for the last 37 years and working for a Nepali film, it's been, I think, this 2024 and now the second film. This is my second film for Nepali, but I've worked for all regional languages in India: Telugu, Tamil, Malayalam, Hindi, Marathi, Orissa, Bengali, even Sri Lankan. So it is nice. I'm really very happy to be part of the Nepali film industry. And as Casey mentioned, this I've come across many times, what a female can do. So the moment I interacted with Krisha, I was not surprised to see the teaser. Because whenever I have been on the console mixing, many directors have challenged and saying that being a female, what is she going to do? But not to boost myself, but whatever career I've got, I've mixed more than 300 films. Most of it is all commercial blockbusters, all action films. I've been part of the melodrama, romantic films, but my films in the top 10, if you take it, it is all action films only. So it is not that a female cannot do it. It's only a technician. When you come to the table, it is only a technician. You have to treat them as professionally, but don't challenge as what a female can do. Female can, औरत आदमी से भी बहुत ज़्यादा आगे जा सकती है। So technically, I have gone through that. I have faced many challenges. So I understand what she's gone through also. But I'm really very happy to be part of the moment I said that they said that she's a female director, I was really very happy, not surprised. And I wish her good luck. Thank you to the producer Vishalji and the whole team. I'm very happy to be here with all of them for this song launch. Thank you.
Teaser रिलिजमा आउनु पाएको थिएन, म कर्मको सुटिङमा थिएँ, तर आज हलमा यसरी हेर्दाखेरि चाहिँ यस्तो अर्कै गुजबम्प आउने रहेछ। यसरी त्यो एकदमै एक्साइटेड छु यो प्रोजेक्टलाई लिएर। धेरै वर्ष भयो ट्राई गरिराखेको, तर मन खोलेर फिल्ममा चाहिँ, थिएटरमा त गरिराखेको हो, तर फिल्ममा चाहिँ पर्फर्मेन्स गर्न पाएको आफ्टर लङ टाइम यो प्रोजेक्ट हो। धेरै कारणले गर्दाखेरि क्लोज टु my heart छ यो प्रोजेक्ट। कुनै कुनै धेरै जस्तो भनौँ काममा काम गरिन्छ अनि अर्को कामतिर लागिन्छ, तर कमै मात्र यस्तो कामहरू गर्न पाइन्छ जहाँ चाहिँ सम्बन्ध बनाउन पाइन्छ। यो फिल्ममा चाहिँ एकदमै मिठो सम्बन्ध बनाउन पाइएको छ, धेरै कुराहरू सिक्न पाइएको छ। I think नेपालको फाइनेस्ट एक्टर्स को बिचमा आफूलाई पनि उभिन पाउँदाखेरि एकदमै प्राउड फिल गर्छु र आगामी यात्राको लागि चाहिँ एकदमै एकदमै एक्साइटेड छु। तपाईँहरूको सपोर्ट जारी रहोस्। धेरै धेरै धन्यवाद डाइरेक्टर साहब, प्रड्युसर साहब, सबै टिमलाई thank you so much.
Thank you, thank you so much. धन्यवाद तपाईँहरू सबैलाई आइदिनु भएको छ। अनि यो फिल्मको वान अफ the part एउटा हुन पाएकोमा एकदमै खुसी लागेको छ मलाई। अनि अब केही इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ अब साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ बाँकी साथीभाइहरूले भन्नुहुन्छ मेरो। Thank you so much. Thank you.
मैले
सबैजनालाई नमस्ते। यत्रो बाक्लो देख्दा एकदम खुसी लागेको छ उपस्थित हुँदाखेरि। फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने, हामी विशाल सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु पर्सनली। यत्रो लार्ज स्केलमा मुभी बनाउनु भएको छ, उहाँले गर्दा यो पोसिबल भएको छ। Thank you very much Vishal sir. किनभने सबभन्दा पहिला नाम चाहिँ विशाल चौरालाको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यसपछि डिरेक्टर साहेब, thank you very much. यत्रो ह्युज स्केलमा यत्रो एक्सन मुभी बनाउनु भएको छ and thank you very much. It's been pleasure to be a part of Pitambar and none other than Puru Dai. Thank you very much Puru Dai, होइन, for believing in us. यत्रो लार्ज स्केलमा आर्टिस्टहरू छ, उभिएको छ, मलाई थाहा छ यो इम्पोसिबल कुरा चाहिँ पोसिबल गरेर देखाउनु भएकोमा thank you very much everyone. That's what I say.